सबसे प्रथम नमस्ते। हम सबसे प्रथम विवेक परियार जी के धन्यवाद देला चाहै छी अपन अमूल्य
सल्युट गर्न चाहन्छु म ती युवाहरूलाई।
पहिले से कुछ आराम है कि नहीं?
जे मलहम लगबै वाला काम सब कर रहल है त अहाँके कथी कथी कहला चाहै छियै हुनका सबके?
धन्यवाद।
आब कथी कहै ला, ई गरीब है, एकरा नहि है कमेनहार खटेनहार, सब गोरे मिल के सहयोग कनि करि देतै तकर जान बचि जेतै।
दर्शकबिन नमस्ते, नमस्कार, म विवेक परियार। दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ रोहित रामको उपचारको लागि फेरि पनि यसै सीतापुर प्रध देवारी टोलका जो खाडी मुलुकमा हुनुहुन्छ युवाहरू, कतारको खाडी मुलुकबाट उहाँहरूले चाहिँ रोहित रामको उपचारको लागि 10,000 रुपियाँ पठाउनु भएको रहेछ। र उहाँ युवाहरू को को हुनुहुन्छ, म यहाँ रामदुलार भाइसँग चाहिँ ती युवाहरूको नाम चाहिँ उहाँकै मुखारबिन्दुबाट लिन चाहन्छु। के के युवा जे है से हुनका सहयोग पठेने है?
सबसे प्रथम नमस्ते। हम सबसे प्रथम विवेक परियार जी के धन्यवाद देला चाहै छी अपन अमूल्य टाइम निकालि के ई मीडिया लऽ के ई भाइके अमूल्य टाइम निकालि के एहिठमा आयल अछि। तेहने मतलब जेकि कतारसँ सुरेन्द्र भाई और मजिन्दर जी, मनिन्दर भाइके पहलमे मतलब ई 10,060 रुपैआ पठेने छै ई भाइके सहयोगके लागि, जेकि ओकर दुईटा ऑपरेशन भऽ चुकल छै। आर्थिक अवस्था ओकर निकै नै कमजोर, मतलब बहुते कमजोर छलै, ताहिके लऽ के मतलब ई दुनू भाइके अपन अमूल्य टाइम निकालि कऽ आओर 10,055 रुपैआके सहयोग कऽ कऽ विदेशसँ मतलब पठायल गेल छै।
दर्शकबिन, सल्युट गर्न चाहन्छु म ती युवाहरूलाई। र वास्तवमा पनि हाम्रो यो सीतापुर गाउँ एउटा उदाहरण बन्दैछ। कतिपय पटक तपाईँहरूले हेर्नुभएको होला मेरो सामाजिक सञ्जालको मार्फत विभिन्न जो रोगबाट ग्रसित पीडितहरूलाई चाहिँ यसै ठाउँका युवाहरू जो कतारमा, साउदीमा, खाडी मुलुकको अन्य देशबाट उहाँहरूले चाहिँ सङ्कलन गरेर कमाएका केही हिस्सा सङ्कलन गरेर चाहिँ यस्ता यस्ता पीडितको निमित्त चाहिँ उहाँहरूले पठाइ नै राख्नु भएको हुन्छ, सहयोग गरि नै रहनु भएको हुन्छ। म त यति भन्न चाहन्छु, जतिजनाले तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूको पनि गाउँठाउँमा यदि यस्ता यस्ता बिरामीहरू हुनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोला। र रोहित रामको लागि यदि तपाईँहरू सहयोगको निमित्त इच्छुक हुनुहुन्छ भने यसै गरी पनि तपाईँहरूले चाहिँ सके जति आफ्नो स्तरबाट सके जति रकम रोहित भाइको उपचारको निमित्त तपाईँहरूले दिन सक्नुहुन्छ र सहयोग गरिदिन पनि मैले आग्रह गर्न चाहेँ।
आब कते दिन बाद विराटनगर अहाँके बोलेने है?
एक महीना बाद।
एक महीना बाद। अखिन अवस्था अहाँके केना आराम बुझा रहल है?
दुखाइते।
दुखाइते है, लेकिन पहिले से कुछ आराम है कि नहीं?
आराम है कुछ।
हाँ। आब कहिया जेबै अहाँ?
एक महीना बाद।
एक महीना बाद। युवा सब जे है से विदेश में जे खटे है अपन गाँव के, उ सब एना के सहयोग के लागि जे अहाँके सहयोग पठबे है, आर्थिक सहयोग पठबे है, तऽ अहाँके केहन लगैया?
नीक लगे।
और कथी कहै ला चाहै छियै?
धन्यवाद, सहयोग करि देबै।
और सहयोग। मैया, खुशी लगैया ने अहाँके गाँव के, टोल के, समुदाय के युवा सब जे है से अहाँके पीड़ा में जे मलहम लगबै वाला काम सब कर रहल है, तऽ अहाँके कथी कथी कहै ला चाहै छियै हुनका सबके?
खुशी धन्यवाद। जे कनि मनि घटि गेलै, नहि जा सकै छी, आ फेर दोहरा कऽ कहलकै अबै।
कते रुपया झरलै अखन तक?
अखनो एक दाबी 11,000 झरलै आ एक दाबी 17,700 रुपया झरलै, एतबी मात्रे झरल।
आइ 10,060 रुपया फेर झरि गेलै।
10,060 रुपया ई झरि गेलै।
और लोक सबके कथी कहै ला चाहै छियै?
आब कथी कहै ला, ई गरीब है, एकरा नहि है कमेनहार खटेनहार, सब गोरे मिल के सहयोग कनि करि देतै तकर जान बचि जेतै, नहि तऽ पीड़ित है ई, एकरा कोइ कतहु नहि अवस्था है। एतबी दुआर घर दुआर देखैते छियै केहन छै, तऽ ओहि दुआरे सब गोरे मिल के सहयोग करि देतै तकर जान बचि जेतै, से कहै लए चाहै।
दर्शकबिन, तपाईँहरूलाई मैले सहयोग गरिदिन आग्रह पनि गर्न चाहेँ र साथसाथै जतिजनाले अहिले हालसम्म सीतापुरमा जो जो पेसेन्टलाई, जो जो बिरामीलाई, जो जो पीडितहरूलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, ती सम्पूर्ण सहयोगी मनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र रामदुलार भाइलाई मैले त्यो नगद हस्तान्तरण गरिदिन पनि मैले आग्रह गर्न चाहेँ। र यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, ती खाडी मुलुकबाट दुईजना भाइले पठाउनु भएको 10,060 रुपियाँ नगद यति बेला रामदुलार भाइले चाहिँ त्यो पीडितको आमाको हातमा हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, निकै नै सराहनीय काम छ। राज्यले, सरकारले उठाउनु पर्ने जिम्मेवारी खाडी मुलुकमा खटिरहेका युवाहरूले, खाडी मुलुकमा आफ्नो श्रम बेचिरहेका, आफ्ना पसिनाबाट आएका केही कमाइका हिस्सा चाहिँ यसरी चाहिँ उहाँहरूले पठाइराख्नु भएको छ। यो निकै नै सराहनीय काम हो, निकै नै उदाहरणीय काम हो। यसै गरी तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने फेरि पनि मैले अनुरोध र आग्रह गर्न चाहेँ, तपाईँहरूले यसै हिसाबमा पनि आएर चाहिँ उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको जीवन बचाउनको निमित्त तपाईँहरूको कमाइको केही हिस्सा चाहिँ उहाँको लागि उपकारी हुन सक्छ भनेर मैले आग्रह गर्न चाहेँ। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।